नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
वैशाख 27 गतेदेखि सुरु भएको प्रि बजेट छलफलको ठिक 19 दिनमा बजेट प्रस्तुत हुँदैछ। यसको 6 दिन अघि सरकारले ल्याएको नीति तथा कार्यक्रम प्रस्तुत गरियो, जबकि प्रि बजेटको छलफल नीति तथा कार्यक्रम आउनु अघि नै छलफल हुनुपर्ने संवैधानिक व्यवस्था छ।
यो परम्परा अवरुद्ध हुँदै प्रस्तुत भएको नीति तथा कार्यक्रम बिना कुनै संशोधन पारित पनि भइसकेको छ। यसको अर्थ हो सत्तारुढ दलले आफ्नो विचारमा अति उत्तम नीति तथा कार्यक्रम ल्याएको छ। यसरी ल्याइएको कार्यक्रममाथि भएको प्रि बजेट छलफलमा अब सबै क्षेत्रले आ-आफ्नो खर्च पाउने छन् कि छैनन् भन्ने चासोको विषय बनेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। आर्थिक वर्ष 2076-77 को प्रि बजेटमाथि आजदेखि संसदमा छलफल सुरु। मुलुकले अवलम्बन गरेको विकासको ढाँचामा बजेट ल्याइने अर्थमन्त्री खतिवड़ाको भनाई।
उच्च आर्थिक वृद्धि, सामाजिक न्यायसहितको समावेशी विकास, क्षमता अनुसारको कामको अवसर र मर्यादित रोजगारीको सुनिश्चितता,
बजेट विनियोजन प्रक्रियामा सबै सांसदहरूमाथि समान व्यवहार गर्न संसदीय समितिको निर्देशन, पूर्वाधार विकास साझेदार कार्यक्रम परिमार्जन गर्न आग्रह।
छलफलमा उठेका धेरै कुराहरू यो सङ्घ प्रदेश र स्थानीय तह समन्वय गर्ने कानुन पास भइसक्दा यसले धेरै कुराहरू हल गर्छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले टुङ्ग्यायो पोलिट ब्युरो सदस्यको नाम। सचिवालयको बैठकपछि औपचारिक घोषणा गरिने।
भूकम्पले क्षति पुर्याएको असनको घडी घर भत्काएर कम्प्लेक्स बनाउने तयारी, गुठी संस्थाले नियोजित रूपमा सम्पदा मास्न अनुमति दिएको स्थानीयको आरोप।
हाम्रा पुर्खाले जात्रा पर्व संस्कृति सम्पदा रक्षा गरेर भनेर सुम्पेको होइन, त्यो जम्मै खाएर सकिया हो।
र भारतको अयोध्या भूमि विवादमा सर्वोच्च अदालतद्वारा पूर्ण अन्तरिम आदेश। अदालतद्वारा गठित मध्यस्थ प्यानलको प्रतिवेदनमा 3 महिनापछि सुनवाई हुने। हामी निरन्तर न्युजमा छौँ। संघीय संसदमा आर्थिक वर्ष 2076-77 को प्रि बजेट छलफल सुरु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आज विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेसँगै दुवै सदनमा प्रि बजेट छलफल सुरु भएको हो। प्रतिनिधि सभामा प्रस्ताव पेश गर्दै अर्थमन्त्री खतिवड़ाले बजेटले दिगो विकास लक्ष्य पूरा गर्ने, सन् 2030 सम्म मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने, प्रस्तावित 15 योजनाका लक्ष्य पूरा गर्ने, सबै नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने लगायत प्राथमिकता राखेको जानकारी दिनुभएको छ। मुलुकले अवलम्बन गरेको विकासको ढाँचा, संघीयता, मौलिक हकको कार्यान्वयन र साधन र स्रोतको उपलब्धता अनुसार न्यायिक विवरण सहितको उच्च आर्थिक वृद्धि, सामाजिक न्याय सहितको समावेशी विकास र क्षमता अनुसारको कामको अवसरलाई बजेटको सिद्धान्त बनाएको अर्थमन्त्रीको भनाइ थियो।
क्षमता अनुसारको कामको अवसर र मर्यादित रोजगारीको सुनिश्चितता, फराकिलो दायराको सामाजिक सुरक्षा, व्यवस्थित र गुणस्तरीय पूर्वाधार, स्तरीय सामाजिक सेवाको सहज उपलब्धता, राष्ट्रिय पुँजीको सम्वर्धन, आधुनिक प्रविधिको विस्तार र सुशासन कायम गर्नेतर्फ उन्मुख हुने कुरा म माननीय सदस्यज्यूहरूलाई सम्माननीय सभामुखज्यू मार्फत विश्वस्त दिलाउन चाहन्छु।
अर्थमन्त्री खतिवड़ाले मूल्यवृद्धि नियन्त्रणमा रहेको, आन्तरिक बचत उल्लेख्य वृद्धि भएको, लगानीको वातावरणमा सुधार आएको, आयात बढे पनि निर्यातमा सुधार भएको पनि सदनलाई जानकारी दिनुभयो। प्रतिनिधि सभामा 29 र 30 गते प्रि बजेट छलफल हुनेछ। प्रि बजेट छलफलपछि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने परम्परा तोड्दै यसपटक भने नीति तथा कार्यक्रम पारित भएपछि प्रि बजेट छलफल चलाइएको हो। संवैधानिक व्यवस्था अनुसार सरकारले जेठ 15 गते आर्थिक वर्ष 2076-77 को बजेट ल्याउनेछ।
संसदीय समितिले बजेट विनियोजन प्रक्रियामा सबै सांसदमाथि समान व्यवहार गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसदको राष्ट्रिय सरोकार तथा समन्वयन समितिले राष्ट्रिय सरोकारका विषयमा तीनवटै तहका जनप्रतिनिधिसँग छलफल गरी आज राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हालाई बुझाएको प्रतिवेदनमा बजेट विनियोजन र सञ्चालन प्रक्रियामा सरकारले सबै सांसदमाथि समान व्यवहार गर्नुपर्नेमा जोड दिनुभएको हो। प्रतिवेदनमा निर्वाचन क्षेत्र पूर्वाधार विकास साझेदार कार्यक्रम सम्बन्धी विद्यमान कार्यविधि तत्काल परिमार्जन गर्न पनि सरकारलाई सचेत गराएको छ।
भूमिकाहरू चाहिँ कानुन त किटान गरिनु पर्यो। अहिले पछिल्लो तहमा सङ्घ प्रदेश र स्थानीय तह यो समन्वय गर्ने कानुन अहिले राष्ट्रिय सभामा पनि आएको छ। यो कानुन निर्माण भइसकेपछि धेरै समस्याहरू पनि हल गर्ने हामीले अपेक्षा गरेका। त्यो छलफलमा उठेका धेरै कुराहरू यो सङ्घ प्रदेश र स्थानीय तह समन्वय गर्ने कानुन पास भइसक्दा यसले धेरै कुराहरू हल गर्छ र योजना बजेटको सन्दर्भमा चाहिँ एउटा निश्चित मापदण्ड अथवा वैज्ञानिक मापदण्ड बनेर चाहिँ अगाडि बढ्नुपर्ने कुराहरू उठेको छ।
समितिको प्रतिवेदनमा संघीयताको सफल कार्यान्वयनका लागि आवश्यक नीति र कानून बनाउन, ढिलाइ नगर्न, तिनै तहको योजना सम्बन्धी मापदण्ड तय गर्न र पहुँचका आधारमा योजना बनाउने प्रवृत्ति अन्त्य गर्न पनि सरकारलाई सचेत गराएको छ। सातवटै प्रदेशका तीनवटै तहका जनप्रतिनिधिसँग अन्तर्क्रिया गरेर तयार पारिएको प्रतिवेदनले भूगोल र जनसङ्ख्यालाई मुख्य आधार बनाएर स्रोत विनियोजन र वितरण गर्न पनि संघीय सरकारलाई सुझाव दिएको छ। सभामुख कृष्ण बहादुर महराले वैशाख 24 गतेको प्रतिनिधि सभा बैठकमा अभिव्यक्त संसदीय मर्यादा विपरीतका शब्द अभिलेखबाट हटाउन निर्देशन दिनुभएको छ। आजको बैठकको सुरुमै सभामुख महराले अघिल्लो बैठकमा प्रधानमन्त्री र सांसदहरूले प्रयोग गरेका अमर्यादित शब्द अभिलेखबाट हटाउन निर्देशन दिनुभएको हो।
नीति तथा कार्यक्रमबारे सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्टीकरण तथा माननीय सदस्यहरूको जिज्ञासाको दिने क्रममा प्रयोग भएका संसदीय मर्यादा अनुकूल नभएका शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गर्छु।
वैशाख 24 गतेको बैठकमा प्रश्न सोध्ने क्रममा नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूले अमर्यादित शब्द प्रयोग गर्दा प्रधानमन्त्रीले पनि आक्रोश, कुण्ठा र निम्छरो अभिव्यक्तिको वास्ता नगरी जवाफ दिनुभएको थियो। प्रधानमन्त्रीको सो भनाई संसदीय मर्यादा विपरीतको रहेको भन्दै विपक्षी सांसदले विरोधसहित रेकर्डबाट हटाउन र विपक्षी सांसदले अपमानपूर्वक अभिव्यक्ति आएको भन्दै प्रधानमन्त्रीले पनि रेकर्ड सुन्न सभामुखको ध्यान आकर्षण गराउनु भएको थियो। पछि निर्णय लिने भन्दै विरोधका बीच संसद सञ्चालन गरेपछि त्यसयता कंग्रेसका शीर्ष नेताले नै सभामुखको चर्को आलोचना गर्दै आएका छन्। तर सभामुख महराले आज दुवै पक्षका संसदीय मर्यादा विपरीतका अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन दिनुभएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पोलिट ब्युरो सदस्य टुङ्गो लगाएको छ। तत्कालीन एमाले र माओवादीको कोटामा परेका सदस्यहरूको नाम टुङ्गो लाग्ने औपचारिक घोषणा भने सचिवालय बैठकपछि गर्ने तयारी छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव नेपाल लगायतका नेतासँग छलफल गरेपछि पोलिट ब्युरो गठनको सहमति भएको हो। ओली स्वदेश फर्किएपछि सचिवालय बैठक बसेर औपचारिक रूपमा पोलिट ब्युरो सदस्यको नाम पारित गर्ने तयारी रहेको छ। ओली फर्किएपछि बस्ने बैठकमा कार्य विभाजन, पोलिट ब्युरो र जनवर्गीय संगठन एकीकरणको प्रस्ताव पारित हुने नेताहरूले बताएका छन्। प्रदेश कमिटिका अध्यक्ष र सचिवलाई पोलिट ब्युरो सदस्य बनाउने प्रस्तावमा सहमति नजुटेपछि मापदण्डमा पर्ने मात्रै पोलिट ब्युरो सदस्य हुनेछन्। तर केही नेताले प्रदेश कमिटी अध्यक्ष र सचिवलाई स्वत पोलिट ब्युरोमा नपार्दा संगठन सञ्चालनमा समस्या हुने तर्क गरेका छन्। साबिक एमालेबाट तत्कालीन पोलिट ब्युरोका 59 जना सदस्यमध्ये 23 जना नयाँ थपिनेछन्। दुई पटक भन्दा बढी केन्द्रीय सदस्य भइसकेका र पाँचौं महाधिवेशनमै केन्द्रीय सदस्य भए पनि हालसम्म पोलिट ब्युरोमा नपुगेकाबाट ल्याउने सहमति नेताहरूबीच भएको छ। यसअघि पोलिट ब्युरो सदस्य भएका तर नवौं महाधिवेशनमा हारेकाहरू पनि सो मापदण्डमा परेका छन्। पूर्व माओवादीबाट 65 जना पोलिट ब्युरो सदस्य हाल स्थायी कमिटी तथा सचिवालयमा रहेका 19 जना स्वत पर्नेछन्। अरू तत्कालीन 79 सदस्य सचिवालयभित्रबाट छानिएका छन्। नेकपाको पोलिट ब्युरो केन्द्रीय समितिको 1/3 हुने गरी 147 सदस्य हुनेछन्।
हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय एकतालाई सुदृढ बनाउन सबैले सबैको सम्मान गर्नुपर्नेमा जोड दिनुभएको छ। जाति, भाषा र धर्मको आधारमा विभेद गर्ने मानसिकता अन्त्य नभएसम्म राष्ट्रिय एकता सुदृढ नहुने अध्यक्ष दाहालको भनाई आजको बाइट अफ the डेमा।
एउटा जाति एउटा भाषाले अरू जाति र भाषालाई अपमान गर्ने, विभेद गर्ने, अन्याय गर्ने स्थितिको अन्त्य गर्ने, सबैले सबैलाई सम्मान गर्ने, सबैले सबैको अस्तित्व स्वीकार गर्ने, यस किसिमले जाँदा नै नेपाल राष्ट्रको, सिँगै राष्ट्रको एकता मजबुत हुन्छ अनि हाम्रो राष्ट्रिय स्वाधीनता पनि सुदृढ भएर जान्छ।
अब मेन न्युज। यति बेला हामीसँग आजको मेन न्युज लिएर टिभी जर्नलिस्ट सन्दीप परियार हुनुहुन्छ। स्वागत छ सन्दीप।
धन्यवाद।
सन्दीप, आजको मेन न्युजमा कुन विषयलाई समेट्नु भएको छ?
आजको मेन न्युजमा जुन हामीले हिजो असनको घडी घरको ऐतिहासिक पुरातात्विक महत्त्व मासिन लागेर त्यहाँ चाहिँ एउटा बिजनेस कम्प्लेक्स बन्न लागेको थियो भनेर हामीले न्युज हालेका थियौँ, मेन न्युज। र आज यसकै फलोअप न्युजलाई हामीले आज पनि मेन न्युज बनाएका छौँ, जुन चाहिँ आज चाहिँ हामीले हिजो न्युज हाल्यौँ र आज चाहिँ स्थानीय, त्यहाँका स्थानीयहरू, त्यहाँका बहालवालाहरू, प्रतिनिधिहरू, स्थानीय प्रतिनिधिहरू र नागरिक अगुवाहरूले पनि आज त्यहाँ असनको जुन कोनी कुथनी भन्ने जुन ठाउँ छ त्यहाँ चाहिँ आज विरोध गरे, जुन त्यहाँ बिजनेस कम्प्लेक्स बन्न हुन्न भनेर, र हामीले आज त्यसलाई कभर गरेर मेन न्युज बनाएका छौँ।
सन्दीप, आजको मेन न्युज प्रस्तुत गर्नुहोस्।
प्राकृतिक विपत्ति पनि कतिका लागि धन्दा चलाउने अवसर बन्दो रहेछ। असनको घडीघरको हकमा पनि त्यस्तै भएको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएको भन्दै सो घरमा रातो स्टिकर टाँसियो, जबकि बहालवाला 3 परिवार र 13 पसलका सञ्चालक त्यस यता निर्धक्क त्यहीँ बसिरहेका छन्। उनीहरूले त्यसबेला नियोजित रूपमा घडीघरमा रातो स्टिकर टाँसिएको दाबी गरेका थिए। बहालवाला र स्थानीयको दाबी यतिबेला 100% मिलेको छ। गुठी संस्थानले घडीघर भत्काएर कम्प्लेक्स बनाउने गरी राजेन्द्र बहादुर गोर्खाली सम्बद्ध वज्रयोगिनी सामान्य बहुउद्देश्यीय प्राइभेट लिमिटेडसँग सम्झौता गरेको छ। एक रिपोर्ट।
व्यापारिक कम्प्लेक्स बनाउने नाममा गुठी संस्थानले असनको अशोक वृक्ष विहार भत्काउन लागेपछि शुक्रबार स्थानीय विरोधमा उत्रिए। अमिताभ बुद्ध रहेको यस घर अर्थात् घडी घरका नामले चिनिएको असनको यो घर नेवार समुदायको सांस्कृतिक केन्द्रको रूपमा रहेको भन्दै स्थानीय र नागरिक समूहले विरोध कार्यक्रम नै गरे। स्थानीयले कोथुननी वायु देवता गुठीको नाममा रहेको घर जग्गामा कम्प्लेक्स बनाएर गुठी संस्थानले भूमाफियासँगको मिलेमत्तोमा संस्कृति मेट्न लागेको भन्दै प्रदर्शन गरेका हुन्।
त्यत्रो सम्पत्ति हाम्रा पुर्खाले जात्रा पर्व संस्कृति सम्पदा रक्षा गरेर भनेर सुम्पेको होइन, त्यो जम्मै खाएर सकिया हो। पैसा छैन भनेर भन्नु पर्यो जनतासँग, जनताले पैसा दिन्छ, यो बनाउँछ। अनि यो सम्पदा व्यापारीलाई सुम्पेर गुठी संस्थानले कस्तो दायित्व निभाउन खोज्यो?
संस्थानले यो जो कानुनी त उसले अगाडि बढ्न खोजिरहेको यो स्टेप चाहिँ गलत हो।
कार्यक्रममा उपस्थित सामाजिक अगुवा र जनप्रतिनिधिले पनि कोथुनीको यो घर संरक्षण गर्नुपर्ने बताए।
हाम्रो गुठीको हाम्रो सम्पदा, हाम्रो सांस्कृतिक पाती प्रवाह रक्षा होस् भनेर सरकारको बनाएको, तर ठिक उल्टो बाटो हिँडेको गुठी संस्थानले हाम्रा पुर्खाले बनाएको सम्पदालाई चाहिँ लिजमा दिने, होइन, बिल्डिङ बनाउने त्यो काम गर्नु हुने हाम्रो मान्यता हो।
यसलाई त झन् चाहिँ नि सरकारी स्तरबाट नै अरू कसैले गर्न लाए पनि यो नगर भनेर भन्नुपर्ने ठाउँमा जो जिम्मेवार निकायमा बसेका सरकारका चाहिँ नि व्यक्तिहरू हुन्, संस्थाहरू हुन्, यस्तोबाटै यी खालका कुराहरू आउँदाखेरि यो चाहिँ नि राम्रो भएन।
कमसेकम पनि यसको हाम्रो पुरातात्विक सांस्कृतिकलाई चाहिँ महत्त्वलाई चाहिँ नबिर्साउने गरी जानुपर्छ र कसैलाई ठेक्काको आधारमा होइन, देश ठेक्कामा चलाउनु भएन नि त।
गुठी संस्थानले व्यापारिक कम्प्लेक्स बनाउने नाममा भत्काउन लागेको असनको अशोक वृक्ष विहार कम्तीमा 500 वर्ष पुरानो भएको पाइएको हो। पुरातत्व विभागका अधिकृत प्रकाश खड्काले स्थलगत अध्ययन गरी महानिर्देशकलाई बुझाएको प्रतिवेदनमा भनिएको छ, भुइँतलाका इँटा र गारोको प्रकृति हेर्दा 15औं 16औं शताब्दीमा स्थापना भएको अनुमान हुन्छ।
विक्रम सम्वत 1738 को गुठीको कुनै एउटा गुठीसँग सम्बन्धित दस्तावेजमा, डकुमेन्टमा पनि त्यो उल्लेख भएको अवस्था भएको हुनाले त्यसको हिस्ट्री ब्याक गयो। 1738 भन्दा ब्याक जानु भन्नुको तात्पर्य 16th सेन्चुरीमै बनिसकेको अवस्था रह्यो।
काठमाडौँ महानगरपालिकाले पनि भवन निर्माणको स्वीकृति अर्थात् नक्सा पास गरिसकेको छ। संरक्षणको जिम्मेवार निकाय महानगरले 500 वर्ष पुरानो घर मासेर व्यापारिक कम्प्लेक्स बनाउन किन अनुमति दियो?
यसलाई अब नक्सा पास गरेको, डिपिसी लेभलसम्म पास गरेको देखिन्छ हैन, किनभने गुठीबाट अनुरोध आइसकेपछि गुठीको अनुरोधमा त्यो नक्सा पास भएको छ। तर अब हाम्रो भनाइ चाहिँ महानगरको त्यो पुरातात्विक जसले निर्माण गरे पनि जे भए पनि पुरातात्विक ऐतिहासिक रूपमा चाहिँ त्यो घर रहनुपर्छ।
के गुठी संस्थान र काठमाडौँ महानगरपालिकाले चाहिँ कानुन मान्नु पर्दैन?
उहाँहरू बसेर बालमा बस्नुन्जेलसम्म चाहिँ त्यो घर चाहिँ बालमा चाहिँ चलाउन हुने, अब अर्कोले चाहिँ लिँदाखेरि चाहिँ बालमा बस्न नहुने भन्ने सायद त्यस्तो त हुन नपर्ने हो।
प्राचीन स्मारक संरक्षण ऐनले 100 वर्ष नागेका सार्वजनिक महत्त्वका मठ मन्दिर, स्मारक वा अन्य संरचनाको संरक्षण हुनुपर्ने औँल्याएको छ। तर यहाँ त 500 वर्ष पुरानो सम्पदामै डोजर लगाउने प्रपञ्च साकार हुँदैछ। गुठी संस्थानले करार विपरीत पसलबाट हटाउन खोजेको र सम्पदा मास्न खोजेको भन्दै स्थानीयले जिल्ला अदालत काठमाडौँमा मुद्दा हालेका छन्। जेठ 6 गते तारेख छ।
धन्यवाद सन्दीप मेन न्युजका लागि। अब हेल्थ न्युज।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
सरकारले असक्षम भनेर अवकाश दिएका अस्थायी शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। 7 दिनदेखि आमरण अनसन बस्दै आएका उनीहरूले सरकारले अवकाश दिएका कारण 4 जना अस्थायी शिक्षकको हृदयघातले मृत्यु भएको दावी छ।
अस्थायी शिक्षकहरू लामो समयदेखि आन्दोलनमा छन् र अहिले फेरि उनीहरू यसरी धरना नै बसिरहेका छन् र आफ्नो माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने बताइरहेका छन्।
शिक्षक सेवा आयोगको रिजल्ट निस्किएपछि विस्थापित हुनुभयो र हेड सरहरूले शिक्षा मन्त्रालयले शिक्षा कार्यालयलाई चाहिँ नि परिपत्र गर्यो, शिक्षा कार्यालयले हेड सरहरूलाई आफ्नो विद्यालयलाई परिपत्र गरे। हेड सरहरूले अवकाशको पत्र जबरजस्ती बुझाउने बेलामा विद्यालयमै हार्ट एट्याक भएर यी चारजना साथीहरूको मृत्यु भएको छ।
हाम्रो माग, हामी एउटा अस्थायी शिक्षक हौँ, 25 वर्षदेखि हामी कार्यरत छौँ। आज आएर हामीलाई विस्थापित गरिएको छ। हामी यो कामको निरन्तरता चाहन्छौँ, अरू हामीले केही चाहेको छैन। हाम्रो नयाँ माग के पनि छैन।
सरकारले अवकाश दिएपछि आफूहरूको रोजीरोटी नै खोसिएको उनीहरूको दुखेसो छ।
सरकारले हामीलाई परीक्षाबाट हामी असफल हुने बित्तिकै तिमीहरू घर जाऊ भनेर हाम्रो बालबच्चा आज हामी 60,000 मान्छेहरू बेरोजगार हुने अवस्थामा छौँ र त्यही हाम्रो जागिरको लागि संविधानमा व्यवस्था छ रोजगारीको हकको लागि, त्यही रोजगारीको लागि हामी यो 8औं दिनदेखि हाम्रो अनसन बसेका छौँ।
त्यो 17 वर्ष पनि 18 वर्षले इक्जामै हाम्रो लिएन, त्यसपछि हामी कसरी अयोग्य भयो त? अयोग्य भनेर हामीलाई अहिले जुन बिल्ला बनाइरहेछ त्यो बिल्ला राज्यको दम कमी कमजोरी छ। हाम्रो 4जना हाम्रो अस्थायी शिक्षक अवकाशको नि क्याप्सुल खुवाएर त्यो 4जना हाम्रो हार्ट एट्याक भएर साथीहरू बितिसकेका छन्। यो राज्यले बुझ्नुपर्ने कुरा हो र सबै क्षतिपूर्ति कुरा यो राज्यलाई दिनुपर्छ। र हामी यो पटक पटक परीक्षा हामी दिँदैनौँ। किन दिने? हामी त परीक्षा चाहिँ अरूको लिन्छौँ, अरूले हामीलाई परीक्षा किन लिन्छ? हामी चाहिँ पटक पटक परीक्षा दिँदैनौँ।
तर शिक्षा मन्त्रालयले भने उनीहरूको माग नै अस्पष्ट भएको जनाएको छ। अहिले उनीहरू आफ्नो रोजगारीको लागि रोजगारी नभएको भन्दै यसरी आमरण अनसन बसेका हुन्। राज्यले अस्थायी शिक्षकलाई उपेक्षित गरेको भन्दै अस्थायी शिक्षक आन्दोलन केन्द्रीय समितिले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
बागलुङ र पर्वत जोड्ने दक्षिण एसियाकै लामो झोलुङ्गे पुलको निर्माण सुरु भएको छ। कृषि तथा पर्यटकीय गतिविधि बढाउन उपयोगी हुने ठानिएको पुल आन्तरिक तथा बाह्य अवलोकनकर्ताका लागि पनि रोमाञ्चक हुने अपेक्षा छ। एक रिपोर्ट।
बागलुङ नगरपालिका 1 रामरेखा र कुस्मा नगरपालिका 1 पाङ अदुवाबारी जोड्ने 567 मिटर लामो र झन्डै 122 मिटर अग्लो पुल निर्माणका लागि हिमशिखर कन्स्ट्रक्सनले 6 करोड 91 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको छ। बजेट अभाव तथा स्थानीयको अवरोध नभए 2077 असारमा पुल निर्माण सक्ने लक्ष्य छ। नेपाल सरकारले चिनिया प्रविधिको लट्ठा तान्ने मेसिन खरिदका लागि 40 लाख रुपियाँ बजेट दिएपछि पुल निर्माणको काम अघि बढेको हो।
अनि लामो भएपछि लट्ठा वारपार गर्नलाई चाहिँ समस्या थियो। अब त्यो लट्ठाको लागि चाहिँ हामीले एउटा विन्च मेसिन भन्ने त्यो लट्ठा तान्ने मेसिन चाहिँ नेपाल सरकारले चाहिँ कार्यक्रममा राखिसकेको छ। यो आर्थिक वर्षमा चाहिँ हामीले त्यो दुईवटा मेसिन खरिद गर्दैछौँ। त्यो भएपछि चाहिँ यो लट्ठा तान्ने कुरामा पनि समस्या हुँदैन।
अन्य पुलहरूभन्दा लामो तथा जटिल हुने भएकाले बढी समय दिए पनि लगातार काम गरे 1.5 वर्षमा नै सम्पन्न हुने सस्पेन्स ब्रिज डिभिजन कार्यालयले जनाएको छ। दुई जिल्ला जोड्ने पुल निर्माण भएपछि कृषि र पर्यटकीय क्षेत्रको विकाससँगै आर्थिक स्तर अभिवृद्धिमा सहयोग पुग्ने स्थानीयको विश्वास छ।
बागलुङ र पर्वत पाङको बिचमा बागलुङ बजार, रामरेखा यो क्षेत्रको चाहिँ ठुलो विकास प्रगति चाहिँ लाई यसले अगाडि बढाउँछ भन्ने हामीलाई विश्वास छ।
बागलुङ बजारबाट पाङ पुग्न पैदल मार्ग मार्फत 1.5 घण्टा लाग्ने भए पनि पुल निर्माण भएपछि 15 मिनेटमा नै पुगिनेछ। कालीगण्डकी नदी मध्य पहाडी लोकमार्ग तथा कालीगण्डकी करिडोरमाथि बन्ने भएकाले पुल पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिएको छ। बागलुङबाट टिभी जर्नलिस्ट रबिना बोहराको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। 3 दिनदेखि पानी नपरेपछि देशभर चर्को गर्मी बढेको छ। साता अघि बंगालको खाडीबाट विकसित सामुद्रिक आँधी फानीको प्रभावले पानी परेको थियो। त्यसयता पानी नपर्दा गर्मी बढेको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका अधिकांश भागमा तापक्रम बढेको छ भने अझै केही दिन पानी पर्ने सम्भावना भने छैन। यद्यपि पहाडी भूभागमा आज र भोलि साँझतिर आंशिक बदली हुने सम्भावना रहेको छ। तर पूर्व, मध्य र पश्चिम तराईमा तापक्रम अझै उच्च हुने मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। चर्को गर्मीले तराईको क्षेत्रको जनजीवन प्रभावित भएको छ। काठमाडौँ उपत्यकामा पनि वर्षको चर्को गर्मी महसुस गरिएको छ। महाशाखाका अनुसार आज काठमाडौँ उपत्यकाको तापक्रम वर्षकै उच्च 31.6 डिग्री सेल्सियस मापन गरिएको छ। यस्तै नेपालगञ्जको तापक्रम 43 सेल्सियस, धनगढीको 42.8 र दिपायलको 40.3 डिग्री सेल्सियस रहेको छ। यस्तै 24 घण्टामा भैरवाको तापक्रम 38 डिग्री रहेको छ। विराटनगर, पोखरा, दाङ र डडेलधुराको तापक्रम क्रमशः 37.7, 31.8, 37.7 र 29 डिग्री सेल्सियस रहेको महाशाखाले जनाएको छ। मिस नेपाल 2019 को उपाधि अनुष्का श्रेष्ठले जितेकी छन्। 24 प्रतियोगितालाई पछि पार्दै अनुष्काले मिस नेपालको ताज पहिरिँदै गर्दा विदेशीको जनशक्तिले स्वदेशमा सुनौलो भविष्यको सपना देख्न सकिने कुरालाई समेत पुष्टि गरेकी छिन्। अस्ट्रेलियाको जागिर छाडेर मिस नेपालमा सहभागी भएकी अनुष्काले मिस नेपाल यात्रा सहज भने थिएन। एक रिपोर्ट। हिडन ट्रेजरको आयोजनामा हरेक वर्ष हुने मिस नेपाल प्रतियोगिता 25औं वर्षमा प्रवेश गर्दा थप खास बन्यो। श्रृङ्खला खतिवड़ाले गत वर्ष ताज पहिरिएपछि थप चर्चामा रहेको मिस नेपाल प्रतियोगितामा यस वर्ष प्रतियोगीमाथि आयोजकको टिप्पणीले समेत यसलाई महत्व दियो। यद्यपि यस वर्षको ताज अनुष्का श्रेष्ठले उचाल्न सफल भइन्। मिस नेपालको ताज पहिरिँदै गर्दा अनुष्काको आँखाबाट आँसु रोकिएन। अस्ट्रेलियामा बैंकको आकर्षण जागिर त्यागेर स्वदेश फर्केर उपाधि जित्दा उनले संसारको सबैभन्दा ठूलो खुसीलाई आत्मसात गर्न पुगिन्। उनको शब्दमा, काठमाडौँमा जन्मिएकी अनुष्का श्रेष्ठ 5 वर्ष अगाडि उच्च शिक्षा हासिल गर्नका लागि अस्ट्रेलिया पुगेकी थिइन्। 23 वर्षकी अनुष्काले सन् 2018 को मिस नेपाल ओसेनियाको उपाधि समेत जितेकी थिइन्। अनुष्का अस्ट्रेलियामा त्यहाँको नम्बर 1 मानिने कमनवेल्थ ब्याङ्कको जागिरे थिइन्, तर उनले यो प्रतिस्पर्धामा भाग लिन आउँदा जागिर छाडेकी थिइन्। अनुष्काका लागि जागिरभन्दा मिस नेपालको ताजको हुटहुटी थियो, जसले उनलाई मिस नेपालको ताज पहिर्याउने मूल लक्ष्य पूरा गर्न मद्दत गर्यो। अनुष्काले मिस नेपाल वर्ल्ड 2019 को ताज जितेर सबैको नजरमा परिरहँदा उनीमाथि चुनौती भने छन्। यसअघि श्रृङ्खलाले मिस वर्ल्डमा देखाएको उपस्थिति र जितेका महत्त्वपूर्ण टाइटलले अनुष्कालाई पनि आफूलाई प्रस्तुत गर्ने मुख्य चुनौती छ। उनीसँगै miss Nepal universe 2019 Pradipta Adhikari, Miss Nepal super national Roj Lama, Miss Nepal international Mira Kakshapati र मिस नेपाल अर्थ रिया बस्नेतलाई आफ्नो स्थानमा विश्व सामु परिचित हुने चुनौती छ।
हामी निरन्तर न्युजमा छौँ। समुद्री सतहदेखि करिब 4000 मिटर उचाइमा पनि प्रशस्त मात्रामा पाइने रायोको सागको अहिले जताततै माग बढ्न थालेको छ। हिमाली जिल्ला मुस्ताङमा पाइने रायो सागलाई अहिले जिल्ला बाहिर पनि बढी मात्रामा रुचाइन थालेको छ। एक रिपोर्ट।
रायो चौडापातको नामले प्रख्यात रायो सागको उत्पादन बढाउन मुस्ताङका कृषकलाई अहिले भ्याइ नभ्याइ छ। विगत लामो समयदेखि फल्दै आए पनि रायो साग जिल्लाभित्र मात्रै सीमित रहेको थियो। अहिले मोटर बाटोको सहजता र सञ्चार माध्यमको कारण मुस्ताङको रायोले हिमाल नागेर सबैतिर पुग्न थालेको छ। घरपझोङ गाउँपालिका एक छैरो गाउँपालिका स्थानीय कृषक सिंहराज लामाका अनुसार मुस्ताङको रायोको साग देशका विभिन्न सहरमा पुग्ने गरेको छ। रायोको साग 30 रुपियाँ केजीको दरले खरिद गरी 50 देखि 60 रुपियाँसम्म बिक्री हुने गरेको छ। हिमाली जिल्ला भए तापनि साग लगायत अन्य धेरै थरीका तरकारीहरू मुस्ताङमा सहजै उत्पादन हुने गरेको छ।
स्याउ बारीको भित्र चाहिँ भित्री बालीको रूपमा हामी लिन सक्छौँ र यो छाया पनि एकदम राम्रो हुन्छ र अरूभन्दा पनि यो अलिकति फसल पनि धेरै दिने भएको हुनाले यो फाइदा छ। र यो चाहिँ खास गरिकन हाम्रो मार्केट बेनी, बागलुङ र पोखरासम्म हामीले चाहिँ ट्रकमा पठाउने काम गर्छौँ।
मुस्ताङमा उत्पादित रायो चौडापात अहिले बारीबाटै बिक्री हुने गरेको शीतोष्ण बागवानी केन्द्र विकास केन्द्र मुस्ताङले जनाएको छ। असार र श्रावणमा लगाएको सागलाई मङ्सिर पुसमा एकपटक प्रयोगमा ल्याउन सकिन्छ। त्यसै गरी त्यही बोटको सागलाई पुनः चैत वैशाखमा प्रयोगमा ल्याउन सकिन्छ। बागवानी विकास अधिकृत भीमनाथ घिम्रेले मङ्सिर पुसको साग खान मिठो र स्वादिलो हुने र मङ्सिरमा टिपेर बाँकी रहेको ठेट्नाबाट पुनः साग पलाउने, जसलाई वैशाख जेठमा प्रयोगमा ल्याउन सकिने जानकारी दिनुभयो।
वार्षिक 300 भन्दा माथि चाहिँ हाराहारीमा उत्पादन गरेर आइरहेका छौँ र यो तरकारीको रूपमा चाहिँ तपाईँको नेपालभरि हुन्छ, तर बिउ उत्पादनको लागि चाहिँ 1500-1600 मिटरभन्दा माथिका उचाइहरूमा यसको चाहिँ बिउ उत्पादन हुन्छ। र अब अहिले खास यो बिउ चाहिँ हामीहरूको चाहिँ धेरैजसो मात्रामा चाहिँ काठमाडौँतिर चाहिँ जान्छ र मुस्ताङको लागि मात्रै त्यो बिउ खपत हुँदैन।
मुस्ताङ जिल्लाबाट अनुमानित 10,000 केजी भन्दा बढी हरियो रायोको साग जिल्ला बाहिर बिक्री हुने गरेको बागवानी विकास केन्द्रले जनाएको छ। मुस्ताङबाट सुशील बाबु थकालीको रिपोर्ट।
अब बिजनेस न्युज। यति बेला हामीसँग बिजनेस न्युज लिएर चिरञ्जीवी भट्टराई हुनुहुन्छ। चिरञ्जीवी, स्वागत छ।
हस्, धन्यवाद।
चिरञ्जीवी, आज बिजनेस न्युज के के छन् त?
आज हामीले खास गरिकन यो बैङ्कहरूको तेस्रो त्रैमासको वित्तीय विवरण आउँदै गर्दा उनीहरूले एकदमै धेरै नाफा गरेको छ होइन, देखिएको छ। यो किन नाफा भयो भन्ने कुरालाई चाहिँ हामीले केही विश्लेषण गरेर एउटा बनाएका छौँ। अर्को चाहिँ यो साताभरि सेयर बजारमा चाहिँ के भयो भन्ने विषयलाई हामीले बिजनेस न्युज बनाएका छौँ। दुईवटा छ आज।
चिरञ्जीवी, आजको बिजनेस न्युज प्रस्तुत गर्नुहोस्।
पछिल्लो समय बैङ्क तथा वित्तीय संस्थाहरूले चलाखीपूर्ण रूपमा ब्याजदरमा वृद्धि गरेका छन्। कर्जा पुँजी निक्षेपको अनुपात कसिलो हुँदा नेपाल राष्ट्र बैङ्कले नीतिगत रूपमा केही सहज बनाइदिएको छ, तर बैङ्कहरूले त्यही सहजताको फाइदा उठाउँदै नाफा बढाइरहेका छन्। एक रिपोर्ट। नेपालको अर्थतन्त्र 30 खर्ब बराबरको छ। बैङ्क तथा वित्तीय संस्थामा रहेको निक्षेप पनि 30 खर्ब बराबर नै छ। त्यसैले बैङ्कको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका हुन्छ। सरकारले आर्थिक वृद्धिका लागि सबै साधनहरूको अधिकतम उपयोग गर्ने बताइरहेको छ, तर वित्तीय उपकरण अन्तर्गत बैङ्कहरूले गर्ने कर्जाको ब्याजदर उच्च छ। यसले औद्योगिक उत्पादनलाई प्रभावित पारेको छ। राष्ट्र बैंकले तोकेको कर्जा पुँजी निक्षेप अनुपात सीसीडी रेसियोको अधिकतम सीमासम्म पुर्याएर बैंकहरूले कर्जा प्रवाह गरेका छन्, जसले गर्दा बैंकिङ प्रणालीमा लगानी योग्य रकमको अभाव देखिरहेको छ। यसैको फाइदा उठाउँदै बैंकहरूले ब्याजदरमा मनोमानी गरिरहेका छन्। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले बैंकहरूले नीतिगत व्यवस्था अनुसार नै चलाखी गर्दै लगानी गरेको र यसले ब्याजदरमा असर पारेको स्वीकार गर्नुहुन्छ।
वित्तीय स्रोतको राम्रो किसिमले चर्निङ भइराखेको छ। किन त भन्दा लगानी योग्य साधन कमी छ, त्यसैले आफूसँग भएको लगानी योग्य साधन सिसिडी रेसियोको आधारमा भन्नुपर्दा फुलेस्ट एक्सटेन्ट पूर्णतया निजी क्षेत्रका ब्याङ्कले कार्यान्वयन गरिरहेछन्। राष्ट्र ब्याङ्क छँदैछ, देखा जाएगा भन्ने हिसाब किताबले काम चाहिँ भइराखेको चाहिँ छ।
बैंकको ब्याजदर बढ्दा देशमा औद्योगिक वातावरण बिग्रदै गएको छ, उत्पादकत्व घटेको छ, कृषि क्षेत्रमा लागत बढेको छ, जसले गर्दा मूल्यवृद्धि उच्च छ। यस्तो अवस्थामा पनि बैंकहरूको नाफाको वृद्धि दर औसतमा झन्डै 30% पुगेको छ।
भित्तीमा पुर्याउने पैसै छैन भन्ने, त्यसैले यो चाहिँ फुलेस्ट एक्सटेन्ट आफूसँग भएको वित्तीय साधनको प्रयोग गरेका हुनाले ब्याङ्कहरूको चाहिँ मुनाफा पक्कै चाहिँ बढेको चाहिँ हो।
बैंकहरूले तरलता समस्या आउन नदिन निक्षेपको ब्याजदरमा भद्र सहमति गरेका छन्, तर यस्तो सहमति गरेको लामो समय भइसक्दा समेत कर्जाको ब्याजदर घटाएका छैनन्। यसले बैंकहरूलाई चरम फाइदा भएकै छ, तर औद्योगिक र कृषि क्षेत्र ब्याजदरका कारण प्रभावित भएको छ। उत्पादन लागत बढेको छ, जसले गर्दा मूल्य वृद्धिमा थप चाप पर्ने देखिएको छ। यो साता शेयर बजार सामान्य रहेको छ। बजारमा उतार चढाव देखिए पनि परिसूचक नेप्से समग्रमा घटेको छ। कारोबार रकम पनि गत साताभन्दा घटेको छ। यद्यपि बजारमा खरिदकर्ताको चाप भने उच्च नै देखियो। शेयर बजारमा यो साता परिसूचक नेप्से 2.43 अङ्कले घटेको छ। सेन्सेटिभ परिसूचक पनि 1.3%ले घटेको छ। बजारमा केही लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा परिसूचक नेप्से दबावमा परेको हो। कारोबार रकम अघिल्लो साताभन्दा 21%ले घटेको छ। साताभरको कुल कारोबार 3 अर्ब 46 करोड 81 लाख रुपियाँ बराबर रहेको छ। लगानीकर्ताले सबैभन्दा बढी कारोबार शिवम सिमेन्टको सेयरको गरेका छन्। Nepal bank, NMB bank, Prabhu bank, civil bank लगायतका बैंकहरूको कारोबार पनि उच्च भएको छ। यो साता नेप्सेमा 1,74,95,000 कित्ता सेयर थपिएका छन्। पछिल्लो समय वित्तीय प्रणाली तरलताका कारण समस्यामा रहे पनि सेयर बजारमा भने लगानीकर्ताले कारोबार बढाएका छन्। फलस्वरूप 2 महिना यता सेयर बजारमा नेप्से 200 अङ्कले बढेको छ, जसले लगानीकर्ता उत्साहित भएका छन् र सेयर बजारमा उच्च कारोबार भइरहेको छ।
धन्यवाद चिरञ्जीवी आजको बिजनेस न्युजका लागि।
हस्, धन्यवाद।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले आसन्न 13औं दक्षिण एसियाली खेलकुद भव्यताका साथ सम्पन्न गर्ने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। मङ्सिर 15 देखि 24 गतेसम्म आयोजना हुने सागका लागि सरकारले बजेट लगायतका कुनै पनि कुराहरूको कमी नहुने गरी तयारी गरिएको मन्त्री विश्वकर्माले बताउनु भएको हो। मन्त्री विश्वकर्माले प्रतियोगितामा 27 खेल समावेश हुने यस अघिकै निर्णय अनुसार सरकार अघि बढेको बताउँदै 1-2 दिनमा मस्कट सार्वजनिक हुने पनि बताउनुभयो। हालै प्रदेश 5 मा भएको 8औं राष्ट्रिय खेलकुदमा पदक जितेका खेलाडीहरू नै 13औं दक्षिण एसियाली खेलकुदमा नेपालको प्रतिनिधित्व गर्ने भएकाले उनीहरूलाई जेठ महिनाभित्रै बन्द प्रशिक्षणमा राख्ने पनि उहाँको भनाइ थियो। चौथो संस्करणको ललित स्मृति U18 football championship जेठ 29 गते सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले वार्षिक रूपमा सञ्चालन गर्ने प्रतियोगिताको जेठको अन्तिम साता हुने तय भएको हो। प्रतियोगितालाई साफ U18 football च्याम्पियनसिपको तयारीको रूपमा हेरिएको छ।
प्रतियोगिता यस वर्ष नेपालमै आयोजना गर्ने दक्षिण एसियाली फुटबल महासंघले निर्णय गरिसकेको छ। प्रतियोगिताको आधारमा साफका लागि खेलाडी छनौट गरिने एन्फाका पदाधिकारीले बताएका छन्।
अब इन्टरनेसनल न्युज।
अमेरिकाले चीनलाई 200 बिलियन डलरको उत्पादनमाथि ट्यारिफ बढाउने निर्णय गरेको छ। व्यापार युद्ध समाप्त गर्न दुवै देशका प्रतिनिधिबीच भेट हुनु पूर्व अमेरिकाले उत्पादनमाथि ट्यारिफ बढाउने निर्णय गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको सम्झौताको शर्त तोडेकाले अमेरिका यस्तो निर्णय लिन बाध्य भएको बताएका छन्। यस्तै अर्कोतर्फ चीनले अमेरिकाको यो कदमको जवाफ दिने बताएको छ। भारतको अयोध्या भूमि विवादमा शुक्रबार सर्वोच्च अदालतमा मध्यस्थता प्यानलले प्रस्तुत गरेको प्रतिवेदनमा पुनः 3 महिनाको अन्तरिम आदेश सुनाएको छ। विवादको समाधान गर्न गठित मध्यस्थता प्यानलले निकालेको निष्कर्षमा शुक्रबार सुनवाई भएको थियो। सर्वोच्चले यस विवादमा पारस्परिक समाधानका लागि मार्च 8 मा 3 सदस्यीय प्यानल गठन गरेको थियो। अयोध्यामा भगवान रामको जन्मस्थान मानिने 2.77 एकड भूमिका सम्बन्धमा विगत 70 वर्षदेखि विवाद चलिरहेको छ। भ्रष्टाचार अभियोग लागेका ब्राजिलका पूर्व राष्ट्रपति मिसेल टेमरले आत्मसमर्पण गरेका छन्। प्रहरी समक्ष आत्मसमर्पण गरेका उनलाई साओ पाउलोस्थित संघीय प्रहरीको हिरासतमा राखिएको छ। पूर्व राष्ट्रपति मिसेल टेमरलाई गत मार्च महिनामा पनि 4 दिन हिरासतमा राखिएको थियो, तर उनले हालेको बन्दी प्रत्यक्षीकरण रिट जारी भएपछि उनी हिरासत मुक्त भएका थिए। बुधबार एउटा अदालतले उनलाई पुनः जेल चलान गर्न आदेश दिएको थियो।
अब सन्दीप परियारका साथमा 24 फटाफट।
आर्थिक वर्ष 2076-77 को प्रि बजेटमाथि आजदेखि संसदमा छलफल सुरु। मुलुकले अवलम्बन गरेको विकासको ढाँचामा बजेट ल्याइने अर्थमन्त्री खतिवड़ाको भनाई। बजेट विनियोजन प्रक्रियामा सबै सांसदहरूमाथि समान व्यवहार गर्न संसदीय समितिको निर्देशन। पूर्वाधार विकासमा साझेदार कार्यक्रम परिमार्जन गर्न आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रयोग गर्नुभएको निम्छरा शब्द संसदको रेकर्डबाट हटाउन सभामुखको निर्देशन। संसदीय मर्यादा पालना गर्न सांसदलाई आग्रह। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले टुङ्ग्यायो पोलिट ब्युरो सदस्यको नाम। सचिवालयको बैठकपछि औपचारिक घोषणा गरिने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भियतनामको हालोङ खाडीको भ्रमण, भोलि द्विपक्षीय छलफल हुने। नेपालद्वारा नयाँ कूटनीतिक सम्बन्ध स्थापना, स्वाजील्यान्ड बीच कूटनीतिक सम्बन्ध स्थापनासँगै 166 राष्ट्रसँग सम्बन्ध निर्माण। भारतको बिहारमा हुने लोकसभा निर्वाचनलाई लक्षित गरी नेपालसँग सीमा जोडिएका नाका 3 दिन बन्द, आवत जावतमा रोक। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकाल पक्राउ, काठमाडौँको अनामनगर स्थित युनियन हाउसबाट नियन्त्रणमा। 3 दिनदेखि पानी नपरेपछि देशभर चर्को गर्मी। काठमाडौँ उपत्यकामा पनि वर्षकै 31.6 डिग्री सेल्सियस गर्मी महसुस। राष्ट्रिय एकतालाई सुदृढ बनाउन सबैले सबैको सम्मान गर्नुपर्नेमा नेकपा अध्यक्ष पुष्पकमल दाहालको जोड। धर्मको आधारमा विभेद गर्ने मानसिकता अन्त्य हुनुपर्ने। जनकपुरमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजना गम्भीर घाइते, थप उपचारका लागि विराटनगर लगियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबारे टाइमको विवादित cover story India's divider in chief लेखेर कभर पेज छापेपछि हंगामा। अमेरिका, इङ्ल्यान्ड, चीन, नेपाल लगायत देशका रेस्लरहरूको भिडन्त भोलि काठमाडौँमा, सम्पूर्ण तयारी पूरा। चेल्सी युरोपा लिगको फाइनलमा फ्राङ्कफर्ट चेल्सीसँग पेनाल्टीमा 4-3 ले पराजित, उपाधिका लागि आर्सनलसँग खेल्ने।
प्रतिकूल मौसमका कारण चरम खाद्य सङ्कट उत्पन्न भएपछि उत्तर कोरियाले माग्यो रेडक्रस समक्ष आपतकालीन सहयोग, सहायता गर्न रेडक्रस तयार। आइपिएल प्रतियोगिताको फाइनल प्रवेशका लागि आज दिल्ली क्यापिटल्सले चेन्नाई सुपर किङ्ससँग प्रतिस्पर्धा गर्दै विजेताले मुम्बईसँग फाइनल खेल्ने।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। यदि तपाईँ चिट्ठामा लाखौँ जिते के गर्नुहुन्छ? रमाइलो गर्नुहुन्छ वा साथीभाइसँग खुसियाली बाँड्नुहुन्छ? तर जमैकाका एक युवकले करोडौंको चिट्ठा जित्दा आफन्तले चिन्ने डरले मास्क लगाएर पुरस्कार थापेका छन्। यो हेर्नुहोस्।
जमैकाका एक क्याम्पबेलले अमेरिकामा $100 मिलियन भन्दा बढी चिट्ठा जितेको 54 दिनपछि मात्र पुरस्कार थापेका छन् र पुरस्कार थाप्न उनी मास्क लगाएर पुगेका छन्। आफन्तले नचिनुन् भन्नका लागि उनले मास्क लगाएका थिए। उनले आफ्नो लोभी आफन्तसँग पैसा बाँड्न नचाहेका कारण मास्क लगाएर पुरस्कार लिएको बताएका थिए। अमेरिकामा यो मास्क ह्यालोविनको मौकामा पनि प्रयोग हुन्छ। क्यारिबियन देशमा सुरक्षाका लागि पनि मानिसहरू पहिचान लुकाएर चिट्ठामा जितेको रकम लिन जाने गरेका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। आर्थिक वर्ष 2076-77 को प्रि बजेटमाथि आजदेखि संसदमा छलफल सुरु। मुलुकले अवलम्बन गरेको विकासको ढाँचामा बजेट ल्याइने अर्थमन्त्री खतिवड़ाको भनाई।
उच्च आर्थिक वृद्धि, सामाजिक न्यायसहितको समावेशी विकास, क्षमता अनुसारको कामको अवसर र मर्यादित रोजगारीको सुनिश्चितता।
बजेट विनियोजन प्रक्रियामा सबै सांसदहरूमाथि समान व्यवहार गर्न संसदीय समितिको निर्देशन। पूर्वाधार विकास साझेदार कार्यक्रम परिमार्जन गर्न आग्रह।
छलफलमा उठेका धेरै कुराहरू यो सङ्घ प्रदेश र स्थानीय तह समन्वय गर्ने कानुन पास भइसक्दा यसले धेरै कुराहरू हल गर्छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले टुङ्ग्यायो पोलिट ब्युरो सदस्यको नाम। सचिवालयको बैठकपछि औपचारिक घोषणा गरिने।
भूकम्पले क्षति पुर्याएको असनको घडी घर भत्काएर कम्प्लेक्स बनाउने तयारी। गुठी संस्थानले नियोजित रूपमा सम्पदा मास्न अनुमति दिएको स्थानीयको आरोप।
हाम्रा पुर्खाले जात्रा पर्व संस्कृति सम्पदा रक्षा गरेर भनेर सुम्पेको होइन, त्यो जम्मै खाएर सकिया हो।
र भारतको अयोध्या भूमि विवादमा सर्वोच्च अदालतद्वारा पुनः अन्तरिम आदेश। अदालतद्वारा गठित मध्यस्थता प्यानलको प्रतिवेदनमा 3 महिनापछि सुनवाई हुने।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्ना समस्या र गुनासो पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।